3000 प्लस सयपत्रीको बिरुवा ल्याइएको रहेछ। भनेपछि आज 3000 प्लस बिरुवा यहाँनिर रोपिँदैछ सयपत्रीको दर्शक महानुभावहरू।
आउँदाखेरि बाटोमा हेरेँ, यता सर हुनुहुन्छ। अनि लगभग 30-35 मिनटदेखि यहाँ छु, हेरिरहेको छु कस्तो प्रकारको कामहरू भइरहेको छ। जुन सामाजिक सञ्जालमा हेरिरहेको थियो, पहिला वास्तवमा भइरहेछ अनि रियालिटीमा पनि भइरहेको छ।
यो त ढुङ्गे हो भन्छ नि, ठिक छ भन्छौँ, हामी सबै गएर ढुङ्गा बोकिदिन्छौँ त देश विकास हुने भइगयो।
हजुर।
त्यसले गर्दाखेरि फाइदा हामी जनता सबैलाई छ।
तपाईँको मैले तालिम दिएको केटाहरू अहिले गोर्खामा जान्छ ब्रिटिस आर्मीमा, मलाई गुरुजी भन्छ।
ओहो।
मेरै लाइनतिर छ हङकङ रोडमा है, पहिलाको गुरुजी अब अङ्कल भन्नुपर्छ बाबु भन्छ। यारहरू बदली हुन्छ, अरू बदली हुन्छ, म चाहिँ तपाईँको कन्टेनर कहिले चेन्ज नहुने।
ए।
यसै क्याम्प टुट्यो अनि म एकैचोटि झन्झट हराएँ अनि बाई बाई। त्यति बेला यसो गर्दा तपाईँ बिल्कुल क्याम्प टुट्ने बेलामा।
ए। ओ।
हामी स्वस्फूर्त तरिकाले चाहिँ अगाडि बढ्यौँ भने धेरै चिजहरू नेपालमा सम्भव रहेछन् भन्ने कुरा चाहिँ उदाहरण धरानबाट दिन सकिन्छ।
सम्पूर्ण दर्शक महानुभावहरू नमस्ते। अहिले हामी आइपुगेको छौँ यो धरान इटहरी सडक खण्ड कोशी राजमार्ग अन्तर्गतको र यो विश्वकर्मा मन्दिरभन्दा केही तल यो डिभाइडरमा यो सयपत्री फुल रोप्ने कार्यक्रम भइरहेको छ। मेयर हर्क साम्पाङ, त्यसै गरी उहाँका समर्थक र श्रमदाताहरू हुनुहुन्छ र यसरी डिभाइडर यो झार काट्दै यहाँनिर सयपत्री फुल रोप्ने कार्यक्रम धमाधम चलिरहेको छ। दर्शक महानुभावहरू, हामीले यहाँ देखिरहेका छौँ। यसरी व्यापक रूपमा चाहिँ श्रमदाताहरू हुनुहुन्छ र यहाँनिर यो सिरिजको बोर्ड पनि हामी देखिरहेका छौँ। यो सिरिज नै हो, सानो यो ठुलो रूपमा नजाने गरी रोपेको यो सिरिज मलाई लाग्छ मुस्लिम समाज धरानको अगुवाईमा रोपिएको थियो र यो एकदमै सुन्दर देखिएको छ। र यसको कार्यक्रमको त्यतिखेर यो रोप्दाखेरि, बिरुवा रोप्दाखेरि मेयर हर्क साम्पाङज्यू नै प्रमुख अतिथि आउनुभएको थियो को रूपमा र उहाँबाटै सुरुवात भएको र अहिले एकदमै राम्रो फुलिरहेको छ यो र आज बिहानदेखि नै हुनुहुन्छ। ल हेर्नुहोस्, यो कोशी राजमार्गको धरान तररा अथवा इटहरी सडक खण्डको डिभाइडरमा यसरी सयपत्री रोप्दै हुनुहुन्छ।
अनि उहाँले यो तपाईँ बिरुवा रोप्ने हो बहिनी? त्यो फुल हो, रोप्नु न त यहाँ लिएर।
बिरुवा चाहिँ कहाँबाट लिएको यो?
यो सोताङ उयोबाट दिनुभयो।
भनेको यता हाम्रो कृष्णजीबाट?
हजुर, कृष्ण।
ए, कति ल्याउनु भएको छ बिरुवा?
त्यो त मलाई थाहा भएन।
हजुर, यो माथि हाम्रो मुना नर्सरीको होइन यो?
होइन।
ओके, ल कृष्ण सोताङजीबाट, सोताङ अर्ग्यानिक कृषि फर्मबाट ल्याउनु भएको रहेछ बिरुवा सयपत्री। र सबैजनाको हातमा अहिले सयपत्रीको बिरुवा यता झार काट्ने काम पनि चलिरहेको छ, सँगसँगै यो सफाइ गर्ने अभियान कार्यक्रम पनि सँगै भइ नै रहेको छ। र सयपत्री यो डिभाइडरमा अबको केही समय पछाडि यहाँनिर चाहिँ सयपत्रीको फुल अत्यन्तै राम्रो। विगतको वर्षहरूमा पनि दसैँ तिहार, विशेष गरी तिहारको छेकोमा चाहिँ यसरी नै बर्खाको समयमा रोपिएको सयपत्रीले यो डिभाइडर ढकमक्क ढाकेको अवस्था थियो र अहिले फेरि पनि सयपत्री रोपिँदैछ। यता हाम्रो मेयरज्यू 3 लाइन मात्रै रोप्नु भनेर निर्देशन दिँदै हुनुहुन्छ।
लाइन मात्रै रोपौँ, फुल्दैन फेरि। 3 लाइन जस्तो, 3 लाइन।
म हुँ श्रमदाताको टी सर्ट, विचार र औजार, चेतना र पसिनाको क्रान्ति भनेर यसरी यो टी सर्ट लगाइएको छ। यो अगाडितिर हामी हेरौँ, यहाँ हाम्रो प्रसादजीले यो झार काट्दै हुनुहुन्छ उहाँले।
अरू पनि यहाँ श्रमदाताहरू खाल्टो खन्ने, झार काट्ने, उखेल्ने लगायतको काम गरिराख्नु भएको छ। ल हेर्नुहोस् यसरी। ज्ञान सर नमस्कार।
नमस्कार हजुर।
ल उहाँले चुवाको बिरुवा लिएर आउनु भएको रहेछ। ल यहाँ हाम्रो सत्यजी, हाम्रो यहाँ दुईजना साथीहरूसँग कुरा गर्दै हुनुहुन्छ। सत्यजी, हाम्रो सरहरू कहाँबाट आउनु भएको रहेछ?
नेक्स्ट टाइम फेरि त्यति
सप्तरीबाट। ए यो अभियानकै लागि?
अभियानलाई मन पराएर।
हो।
सप्तरी कुन ठाउँबाट तपाईँहरू?
सप्तरी विष्णुपुर पालिका, विष्णुपुर पालिका।
विष्णु पालिकाबाट। ए ल, आज खास के यहाँ जस्तो यो बाटोमा हिँड्दा हिँड्दै देख्नुभएको हो कि अथवा के?
हुन त विराटनगर आएको थिएँ र अब अर्को सरसँग एकचोटि जाउँ भेट्नलाई भन्नु पनि आएको।
हजुर।
अनि आउँदाखेरि बाटोमा हेरेँ यता सर हुनुहुन्छ। अनि लगभग 30-35 मिनटदेखि यहाँ छु, हेरिरहेको छु कस्तो प्रकारको कामहरू भइरहेको छ। जुन सामाजिक सञ्जालमा हेरिरहेको थिएँ पहिला, वास्तवमा भइरहेछ अनि रियालिटीमा पनि भइरहेछ।
हजुर।
अनि एकदम जुन हुनुपर्ने थियो त्यो भइरहेछ।
ए खास के गर्नुहुन्छ तपाईँहरू खास?
म पनि एउटा सामाजिक अभियन्ता, पीडित उत्थान युवा क्लबको सचिव, सप्तरी मधेसबाट। म अहिले ब्याचलर पढिरहेको छु र सँगसँगै यस्तै सामाजिक कामहरू म पनि गरिरहेको छु सँगसँगै।
हजुर। ए उहाँलाई किन भेट्न मन लागेको त तपाईँहरूलाई?
किनकि अब भन्छ कसैसँग त्यो आफ्नो विचार मिल्यो भने उसँग भेट्नु, कोही राम्रो गरिरहेको छ भने भेट्नु। म पनि सेम फिल्डमा यो सामाजिक सेक्टरबाट कतै न कतै म पनि लागेको छु र उहाँ हर्क सरले यो देशमा एउटा त्यो आफ्नो नाउँ बनाएको छ र वास्तवमा त्यो बनाएको छ भने रियालिटी हो कि हावा हो, त्यो हावा होइन, एकदम वास्तवमा रियालिटी हो भनेर त्यही आउँ न हेरौँ न। त्यो सरबाट एउटा मोटिभेट पनि मान्छे हुन्छ, म पनि आफै हुन्छु। अब एउटा मेयर भएर यस्तो सडकमा भेट्न पाइन्छ, यस्तो काम गरिरहेछ भनेर यस्तो प्रकारको मेयरै छैन यो देशमा। मेरो पनि स्थानीय तहमा यस्तै प्रकारको मेयर भइदिएको भए हाम्रो पनि स्थानीय तह कहाँबाट कहाँ गइदिन्थ्यो भने थाहै छैन। त्यही भएर अब हेरौँ न कस्तो कस्तो छ।
के छ? आज यहाँ अब डिभाइडरमा उहाँहरू फुल रोपिराख्नु भएको छ होइन, यो श्रमदाता भन्नुहुन्छ उहाँहरू जति आउनु भएको छ सेतो टी सर्ट लगाएर, यो दृश्य देख्दा कस्तो लाग्यो तपाईँलाई?
यो दृश्य देखेर त मलाई हुन त सबै थोक लागेर राम्रो राम्रो लागेको छ, तर त्यसमा पनि अब भन्नु
आज प्रत्यक्ष आफैले देख्दाको अनुभूति?
हो आफैले हेर्दाखेरिको अनुभूति यस्तै यस्तै प्रकारको यदि हाम्रोतिर पनि भइदिएको भए श्रमदान, अब मान्छेहरू बरु घरमा ऊ त्यहाँ बस्छ, मोबाइल चलाउँछ, नेट हेर्छ, बरु आफ्नो काम गर्छ, नभएमा फ्रीमा जे पनि गर्छ, तर एउटा श्रमदान गर्ने, आफ्नो फ्री टाइममा आएर आफ्नो स्थानीय तहलाई सहयोग गरिदिने, स्थानीय सरकारलाई सहयोग गर्ने, सरसफाइमा इत्यादि धेरै प्रकारको कामहरू हुन्छ, त्योमा पनि सहयोग नगर्ने त्यस्तो प्रकारको प्रवृत्ति हाम्रो उतातिर छ। तर यता हेर्दाखेरि होइन एकदम एजुकेटेड मलाई लाग्छ, शिक्षित जनताहरू छ, जुन वास्तवमा भनिरहेछ कि यो राम्रो काम हो, यसलाई गर्नुपर्छ, साथ दिनुपर्छ, सहयोग दिनुपर्छ, सही मान्छेलाई त्यो सरकारमा ल्याउनुपर्छ, जिताउनुपर्छ। चुनावदेखि लिएर पनि आजसम्म पनि एकदम राम्रो काम गरेको छ यहाँ धरानको जनताहरूले, एकदम राम्रो गुड मान्छेलाई त्यो जिताएको छ, कुर्सीमा सत्तामा दिलाएको छ। तर त्यो यो कुर्सीको जुन हाम्रोतिर हुन्छ एउटा कुर्सीको लोभ, त्यस्तो प्रकारको म हर्क सरलाई हेरिरहेको छुइनँ, किनकि म कुर्सीको फोटो पनि आजसम्म राम्रोसँग हेरेको छुइनँ उहाँको। जुन बेला पनि हेर्दाखेरि भिडियोहरू पनि बाटोमा वा त कुनै कन्स्ट्रक्सन कामहरू भइरहेछ या त कुनै कामहरू भइरहेछ, त्यही ठाउँको भिडियोहरू फोटोहरू प्रायः गरिकन सार्वजनिक भइरहेको हुन्छ सरको।
काम गरिरहेको है।
त्यस्तो प्रकारको नराम्रो लाग्छ, नराम्रो। यस्तो प्रकारको मान्छेहरू यदि हाम्रो देशमा 10-12वटा पनि भइदिएको भने यो देश नेपाल भनेको बलियो नेपाल हुन्थ्यो, सुन्दर नेपाल हुन्थ्यो।
अर्कै हुन्थ्यो। हस्, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद। तपाईँको परिचय पनि दिनुहोस् न।
नमस्ते, म सरोज राम, पीडित उत्थान युवा क्लबको सचिव, सप्तरी मध्य प्रदेशबाट।
Thank you. के कुरो?
एकदम अरू केही पनि छैन देश बनाउने काममा।
अह
छोरा छोरी झाडु पोछा सबै चलाउनु पर्दैछ, त्यस्तै हो।
हो हो हो। यो कुरा चाहिँ प्रेरणा मतलब सडकमा यसरी झाडु लाउन प्रेरणा कसरी आयो त तपाईँलाई?
यो त हाम्रो मेयर साहबको भिजन होइन, दूरदर्शिता।
आहा, हजुर। अँ
अब के के छ के के छ, अब उहाँको भित्र त हामी एक दिनमा होइन 2-3 दिन लाग्छ क्या उहाँको कुराहरू। यता पनि भ्याइराख्नु भएको छ, उता पनि भ्याइराख्नु भएको छ, उता नि माथि पनि तल पनि सबैतिर। त्यो सोचेर भन्नुलाई त मलाई 2 दिनमा पनि भ्याउँदिनँ होला उहाँको यो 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 भिजन र काम यस्तो छ भनेर अचम्मै लाग्छ।
अँ है।
हजुर, हामीले एकतिर सोच्यो भने अर्कोतिर बित्तिकै आएको हुन्छ, उहाँको त यता पनि पुगिरहेको छ उता पनि पुगिरहेको छ, खै कसरी हो।
अँ सबैतिर भ्याइराख्नु भएको छ।
एकदमै मान्छे गुड हो क्या, त्यही भएर
भनेपछि उहाँ निर्वाचित भएर आएपछि जे भइरहेछ त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदम नि 100मा 200% नि, नत्र को यहाँ आउँछ हौ झाडु बोकेर।
अँ
छ केही हुनु खोजेको छ, हुँदैछ र न हामीलाई पनि स्वतःस्फूर्त आउनु मन लाग्छ होइन, देश विकासको लागि गर्नुपर्छ भन्ने कुरा।
अँ अब फेरि तपाईँले उहाँको यो कामहरूको प्रशंसा गरिरहँदा उहाँलाई फेरि ढुङ्गा मात्रै बोक्ने, खोला जङ्गल मात्रै कुद्ने होइन, ढुङ्गे मेयरहरू भन्ने कुरा पनि तपाईँले सुनिराख्नु भएको छ।
त्यो त यस्तो विरोध नगरिकन विरोध गरेन भने नि मान्छे फेरि पलापिन्छ के।
अँ
सिधा ट्र्याकमा आउनुको लागि गलत देखाउनै पर्छ।
अँ
ए बाङ्गो हुनु हुनु आँट्यो भनेपछि बल्ल सिधामा आउँछ के। त्यो भएर विरोधी पनि हुनुपर्छ।
भनेपछि त्यो उहाँको विरोध भनेको उहाँलाई सही ट्र्याकमा हिँडाउन हो।
त्यो चाहिँ त्यही हो। कुनै कुनैले नजानेर विरोध गरिरहेछ, तर हामी र हाम्रो मेयर साहबको लागि फाइदाजनक छ।
अँ
जति विरोध गऱ्यो नि त्यति फाइदा छ के। हामी त्यसरी बुझ्नुपर्छ, बुझिरहेछौँ हामी त्यसरी।
अँ अँ
जति यो त ढुङ्गे हो भन्छ नि, ठिक छ भन्छौँ, हामी सबै गएर ढुङ्गा बोकिदिन्छौँ त देश विकास हुने भइगयो।
अँ हजुर।
त्यसले गर्दाखेरि फाइदा हामी जनता सबैलाई छ।
अँ
हामीले चिन्ता गर्नु पर्दैन कि हाम्रो मेयरलाई यसले ढुङ्गा भन्यो, यसले जङ्गली भन्यो भनेर हामी चिन्ता गर्दैनौँ। हाम्रो लागि चाहिँ एकदम अब चाहिँ अझ राम्रो हुने भयो भनेर हामी त्यो पोजिटिभली उसमा लाग्छौँ, हामी लागिरहेछौँ र हामी समर्थनमा छौँ जहिले पनि।
अब अस्ति उहाँ काठमाडौँ जाँदा काठमाडौँको स्वागत कार्यक्रमहरू तपाईँले हेर्नुभयो होला होइन?
एकदम।
उहाँ त्यता जाँदा चाहिँ भव्य स्वागत हुने उहाँको, तर उहाँकै ठाउँमा चाहिँ यही गृहनगर धरानमा चाहिँ उहाँको विरोध पनि हुने, किन यस्तो हुन्छ है?
विरोध त हुन्छ, विरोध यस्तो छ, यहीँको बासिन्दा भएपछि अब यसले चाहिँ अब राम्रो गऱ्यो भने हाम्रो रोजीरोटी सुक्ने पो हो कि भन्ने टेन्सन छ।
हजुर हजुर।
त्यहाँ सुकी पनि सकेको छ, आधी मान्छेको पलायन पनि भइसक्यो होला भित्रभित्र होइन। त्यो भएर विरोध त गर्नै पर्छ। मैले भने नि जति विरोध भयो त्यति हाम्रो लागि ऊर्जा हो, मेयर साहबको लागि होस् या हाम्रो लागि ऊर्जा हो के।
अँ अँ हजुर। अँ
त्यो भएर विरोध हुनुपर्छ। अब पछि पछि काठमाडौँमा पनि तपाईँको अब हाम्रो नयाँ ऊहरू सङ्गठनहरू जोडिँदैछ नि होइन, पछि पछि त्यहाँ पनि विरोधीहरू धेरै निस्किन्छन्, हेर्दै जानु होला।
बिस्तारी यो राजनीति हो, राजनीतिमा विरोधी हुँदो रहेछ होइन त?
बिस्तारै निस्किन्छ त्यहाँ पनि। राजनीतिकरण हो, राजनीति चाहिँ यति हो। खुट्टा तान्ने उचाल्ने पछार्ने त त्यो भएन भने फेरि राजनीति पनि भएन, विकास पनि हुन्न।
हजुर।
राम्रो काम हुनुको लागि विरोध हुनैपर्छ, म चाहिँ त्यसो भन्छु एकदम।
हजुर, तब ऊर्जा आउँछ। ए, तपाईँको नाम भनिदिनुहोस्।
म जितबहादुर मगर।
धरान 13।
13।
हस्, धन्यवाद। ए, हाम्रो पार्वती नाना स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्ष।
नेपाली शुद्ध भाषा होइन।
हजुर, तर कस्तो राम्रो देखिएको छ है यो सिरिजले। सिरिसै हो नि होइन नाना यो?
हो यो। तर यो सिरिजमा चाहिँ काँडा चाहिँ रहेछ क्या।
हजुर। ए
पहिला अब हाम्रो घरतिर त ठुल्ठुलो हुन्थ्यो,
हजुर, यो चाहिँ ठुलो नहुने खालको अरे नाना यो।
ठुलो नहुने खालको रहेछ, तर काँडा पनि रहेछ।
यो रोप्दाखेरि मेयर साहब नै आउनुभएको थियो प्रमुख अतिथि, त्यतिखेर यो सिलगढीबाट मगाएको भनेर भन्दै थिए साथीहरूले, तर राम्रो देखिएको छ ल।
राम्रो छ। राम्रो रहेछ।
लागेको छ यो। यो डिभाइडरमा निकै धेरै रोपिएको छ र एकदमै सुन्दर आकर्षक देखिएको छ।
कार्टन छैन, कार्टन कार्टनको छैन।
बाजे नमस्ते।
नमस्ते बाबु।
मैनाचरी पनि अघि त कराउँदै थियो त,
अहिले त महिना त तपाईँको गलेर ललक लुलु।
ललाकलुक भइसक्यो।
अब यो आर्मीको हो कि अब फायरिङ भएपछि चाहिँ भन्छ छिटो छिटो
नमस्ते। हजुर। ओहो।
छिटो छिटो ठिक छ भन्छ। अब तपाईँको हाम्रो मेयर साहबको अभियानमा काम भने यसरी पसिना निकाल्नुपर्छ। यो त मैले पानी छेपेको होइन बाबु, पसिना आयो, पसिना पनि आउनु आँट्यो।
पसिना आएको।
ल त्यसो भए
अनि तपाईँ त होइन लामो समय बिपीमा काम गर्नुभयो अनि त्यहाँबाट रिटायर भइसक्नुभयो।
लु
रिटायर भएर पनि फेरि सक्रिय नै रूपमा यो अभियानमा लागिराख्नु भएको छ।
अब
किन यसरी जोडिन मन लाग्यो यो अभियानमा?
यो अभियान भनेको हाम्रो पहिलाको नेताहरू थियो नि त बाबु, सब होसियार। तपाईँको चुनाव जित्यो उनीहरूलाई भेट्नुलाई बिजोग, 5 वर्षको बादमा फेरि घर दैलो कार्यक्रम गर्छ कि। अब त जनताले हामीले के गर्नुपर्छ, चुनावमा घर दैलो कार्यक्रममा आयो भने तपाईँले के गर्नुभयो, काम देखाऊ। उसले काम के के काम गर्यो, रोड बनायो कि तपाईँको पुल बनायो कि। अब मेयर साहबको त बोल्ने बाटो छ, उहाँको अभियान अभियान तपाईँको के भन्छ साबुन फ्याक्ट्री रेडी, तपाईँको यो के भन्नुहुन्छ पेसाचौकी मान्छेले खान थाल्यो, यो अभियान साफ सफाइ। यो त तपाईँको नि यति सफा छ भने त पहिला पहिला भुसिया मन्त्री आउँदा हुँदैन त। सरले हेर्नु त यो एकदम हाम्रो। अनि यस्तो भनेपछि मलाई अहिले उहाँको अब मेरो उमेर भन्नुहुन्छ 74 वर्ष जाँदैछ, अनि अरूले गर्दा मलाई पनि जोस आयो। मेरो आज जोडिलो जोडिलो काम थियो, अनि म 5 बजे रेडी भएर हिँडेँ। तपाईँको आर्मी पोजिसन हेर्नुहोस्, यसरी हिँड्नुपर्छ आर्मीमा, यसरी हुन्छ तपाईँको। British army, यस म हरामी होइन, म पुलिस के भन्छ, म भनेको देश बचाउने सोल्जर, मै सोल्जर होइन, फाइटिङ। यो
यता चाहिँ फायर नगर्ने, यहाँ मर्छु फेरि म।
आर्मीमा त्यसो गर्छ। हेर्नुहोस्,
तपाईँ आर्मी हो कि होइन?
मैले तपाईँको हजुर जस्तो केटालाई तालिम दिएँ 22 वर्ष।
ओहो,
तपाईँको भन्नुहुन्छ भने
तपाईँ होइन आर्मी पनि हो?
म यहाँ घोपा क्याम्पमा बोईहरूको कमान्डर।
हजुर हजुर।
तपाईँको हामीले सबै गाई गोरु यस्तो अभियान चलाउनु राम्रो कि, तर मान्छेलाई तालाउनु तर्क नगर भाइ भन्दा गर्छ, गर भनेर मान्दैन मान्छेले। यस्तो मान्छेले यस्तो बनाउनु बहुत तर्क पर्छ। अनि सक्यो फेरि अर्को ग्रुप आउँछ। अनि हाम्रो तपाईँको मैले तालिम दिएको केटाहरू अहिले गोर्खामा जान्छ ब्रिटिस आर्मीमा, मलाई गुरुजी भन्छ, मेरै लाइनतिर छ म हङकङ रोडमा।
ओहो।
है पहिलाको गुरुजी, अब अङ्कल भन्नुपर्छ बाबु भन्छ।
तपाईँले कसरी तालिम दिन पाउनुभयो?
अब म चाहिँ तपाईँको त्यहाँ तालिम चाहिँ अब तपाईँको हेर्नुहोस् त यारहरू बदली हुन्छ, अरू बदली हुन्छ, म चाहिँ तपाईँको कन्टेनर कहिले चेन्ज नहुने।
ए
यसै क्याम्प टुट्यो अनि म एकैचोटि झन्झट हराएँ अनि बाई बाई। त्यति बेला यसो गर्दा तपाईँ बिल्कुल क्याम्प टुट्ने बेलामा
ए ओ
त्यो बिगुल लागेको, अनि ठ्याक्कै सोलट गर्छ, अब झन्डा अरे। अनि त्यस्तो आर्मीमा तपाईँको यही पोजिसन छिटो राम्रो है। लु अब सुरु गरौँ। अहिले सरले देख्यो भने अहिले
हुन्छ। त्यही त मैले तपाईँलाई धेरै अल्मलाउन पनि हुँदैन।
मलाई यो तपाईँहरूबाट राम्रो हाम्रो।
हुन्छ मामा, हस्, धन्यवाद धन्यवाद मामा।
ल thank you.
ल, उहाँ ब्रिटिस क्याम्पमा काम गर्नुभएको थियो र अहिले ब्रिटिस त्यस पछाडि बिपी प्रतिष्ठानमा पनि लामो समय काम गर्नुभएर रिटायर हुनुभएको छ र अहिले निरन्तर यसरी यो अभियानमा सहभागी हुनुभएको छ। मेयर हर्क साम्पाङज्यूको यो बनाउने देश बनाउने अभियान, धरान बनाउने अभियान, समाज बनाउने अभियानमा निरन्तर सहभागी हुनुभएको छ। उमेर 70 प्लस, तर जोस अहिले पनि उहाँको, कुरा गर्ने शैली अहिले पनि उहाँको युवा जोस छ। युवाभन्दा कम हुनुहुन्न हाम्रो मामा। ल दर्शक महानुभावहरू, यो डिभाइडरमा बिरुवा रोप्ने काम निरन्तर लगभग 6 बज्नु अगाडिदेखि नै भनौँ, 6 बजेदेखि नै जारी रहेको छ र 9 बजेसम्म बिरुवा रोप्ने भनेर चाहिँ मेयर साहबले भन्नुभएको छ। 9 बजे पछाडि यो बिरुवा अथवा आज विशेष गरी सयपत्रीको फुल रोपिँदैछ यो डिभाइडरमा। 3000 प्लस सयपत्रीको बिरुवा ल्याइएको रहेछ भनेपछि आज 3000 प्लस बिरुवा यहाँनिर रोपिँदैछ सयपत्रीको। दर्शक महानुभावहरू,
एउटा हातबाट फुल
लीला सर नमस्कार।
हजुर सर,
बिहानै आज बिरुवा रोप्न, फुल रोप्न आउनुभयो।
हजुर हजुर सर। धेरैजना हामी चाहिँ फुल रोप्न आएका छौँ आज। अब फुल पनि रोप्नु पऱ्यो, तिहार आउन लागिसक्यो।
अँ,
लगभग तिहारमा चाहिँ ढकमक्क चाहिँ यो फुल फुल्यो भनेदेखि कमसेकम बाटोमा यसो चाडपर्वमा बाटो हिँड्ने मान्छेलाई पनि रमाइलो हुन्छ भनेदेखि आवश्यकता परेको व्यक्तिहरूले हामी कसैले पनि सदुपयोग गर्न पनि पाइयो नि त।
हजुर।
एउटा दुईवटा मालाहरू सबैलाई यसो घरमा चट्ट झुन्डाउनको लागि, तिहारमा भाइहरूलाई लगाइदिनको लागि धेरै राम्रो काम हो सर यो।
साह्रै राम्रो है। यो गत सालको हामीले यसो स्मरण गर्ने भने यति राम्रो यो सयपत्रीले ढकमक्क ढाकेको थियो।
हजुर, कस्तो बाटोलाई नै एउटा सौन्दर्य र हिँड्ने मान्छेलाई पनि सौन्दर्य र एउटा चाहिँ पहिचान पनि क्या।
एकदमै। ओहो।
धरान छिर्दै गर्दाखेरि चाहिँ कति राम्रो फुलहरू भनेर धेरै व्यक्तिहरूले फोटो पनि खिच्नु भएको थियो र टिकटक पनि बनाएको हामीले देखेका थियौँ क्या।
भिडियो हो। कोही कोही यो यही फुलबारीमा नाच्दै गरेको भिडियोहरू पनि हामीले देख्यौँ होइन।
हजुर सर, हजुर, धेरै राम्रो, धेरै राम्रो थियो सर, धेरै राम्रो। र यो एक हिसाबले राम्रो काम रहेछ सर। हुन त हामीले कता कता जानी नजानी साथीभाइहरूले विरोध त गरिराख्नु भएको छ, तर यो पनि एकदम आवश्यकता रहेछ क्या। मान्छेले भन्छ फुल रोपो, खोर्सानी रोपो, यहाँ त्यहाँ ढुङ्गा बोको भन्छ सर, तर यो एकदम राम्रो।
हजुर।
अब आज तपाईँको चाहिँ यो फुल रोप्नको लागि चाहिँ यहाँ नगरको बजेट, वडाको बजेट विनियोजन गर्ने हो भने हेर्नु त सम्भव छ त?
हो।
तपाईँको चाहिँ कति पैसा लाख खर्च हुन्छ त, कति पैसा चाहिँ तपाईँको चाहिँ बजेट विनियोजन गर्नु पर्यो, यत्रो जनलाई कति दिनु पर्यो?
यत्रो जनलाई कति खर्च हुन्थ्यो?
दिनको तपाईँको 500ले पनि कति पैसा खर्च हुन्छ भने त 500मा त अहिले पाइँदै पाइँदैन, 500ले पनि कति खर्च हुन्छ त सर। त्यसले गर्दाखेरि हामीले सकेको, जानेको, बुझेको हामी स्वस्फूर्त तरिकाले चाहिँ अगाडि बढ्यौँ भने धेरै चिजहरू नेपालमा सम्भव रहेछन् भन्ने कुरा चाहिँ उदाहरण धरानबाट दिन सकिन्छ सर।
हो।
यो
श्रम अभियानले देखाइरहेको छ उदाहरण।
देखाइरहेको सर। अब अस्ति हामी त्यो सोलु जाँदाखेरि नि तपाईँको चाहिँ दुधकुण्ड पोखरी जाँदाखेरि बाटोमा होइन तपाईँको यस्तो यस्तो आवश्यकताको चिजहरू चाहिँ त्यहाँ चाहिँ त्यत्तिकै छ। तपाईँको सुनपाती, भैरङपातीहरू, धुपीहरू, विभिन्न ती जडीबुटीहरू होइन तपाईँको चाहिँ त्यत्तिकै छ क्या सर, त्यो त्यत्तिकै छ। तर तपाईँको चाहिँ त्यसलाई चाहिँ राज्यले चाहिँ एउटा चाहिँ त्यहाँको स्थानीय सरकार, नेपाल सरकार, अब वडा सरकारले त्यहाँको चिजहरूलाई चाहिँ यता हाम्रोतिर चाहिँ तपाईँको चाहिँ सदुपयोग गर्ने वातावरण बनाइदिने हो भने, देश तथा विदेशमा लगेर चाहिँ त्यो उपयोग गर्ने वातावरण बनाइदिने हो भने हेर्नु त सर नेपाल कहाँ पुग्छ?
भनेपछि त्यसलाई हाम्रो स्थानीय सरकारले त्यसलाई सदुपयोग गर्ने, उपयोग गर्ने हो भने त बवाल हुन्छ नि त्यो होइन, आम्दानी।
हो, बवाल हुन्छ होइन। तपाईँको अहिले तपाईँको चाहिँ युरोप राष्ट्रहरूमा त्यो चिजहरू पाउँदैन। नेपालमा भएको त्यो हिमाली असामान्य विषय सुनपाती, भैरङपाती, पाखनपेतहरू तपाईँको युरोप जस्तो ठाउँहरूमा नहुन सक्छ, नेपालको जस्तो नहुन सक्छ। तर त्यो चिज चाहिँ आज तपाईँको पाखामा त्यत्तिकै बर्बादी भएर गइरहेको छ। आज मैले यसो विचार गर्छु, यसो कहिलेकाहीँ सोध्छु, कल्पना गर्छु राति पनि, त्यो ठाउँको नगर प्रमुख चाहिँ हर्क साम्पाङ मेयर हुनुपर्थ्यो क्या सर। आज त्यो चाहिँ पाखामा त्यत्तिकै छारापष्ट भएर गएको सुनपाती, भैरुङपाती, पाखनपेतहरू नि सर आज देश विदेशमा कारोबार गर्न सफल हुन्थ्यो भनेदेखि त्यसको मूल्य नि के हो भन्ने कुरै नेपाल सरकारलाई थाहा रहन्छ भन्ने कुरो मैले महसुस गरेँ त्यहाँ जाँदाखेरि। तपाईँको त्यो सुनपाती, भैरङपातीले हामी यति मात्रै तपाईँको चाहिँ किनेर लिएर आउँछौँ, त्यहाँ तपाईँको त्यत्तिकै हुन्छ। त्यो चिजहरू हामीले सहयोग गर्न किन पायौँ त? खास गरी भन्यो भने ती सोलुको चिज आज हामी धरानमा सदुपयोग गर्न पाइरहेका छैनौँ भने जस्तो तरिकाको सामान यहाँ सदुपयोग गर्न पाए पनि धेरै चिजहरू मिसावट भएर पाइरहेको छ। त्यहाँको बास्ना र यहाँ किनेर चाहिँ लिएको बास्ना फरक छ सर। त्यसले गर्दाखेरि एउटा कुरो के चाहिँ हो भनेदेखि धरानमा आज जुन खालको एउटा वातावरण बन्यो, जुन खालको माहौल बन्यो, जुन खालको चाहिँ अहिले तपाईँको चाहिँ जनताको चाहिँ एउटा चेतनाको विकास भइरहेको छ आज धरानमा, यो चेतना चाहिँ तपाईँको गुम्सेर बसेको थियो, पहिले गुम्सिएको थियो। आफ्नो आफ्नो पार्टीमा चाहिँ एउटाले अर्कोलाई ढुङ्गा हान्न लगाउने, अर्कोले अर्कोलाई बदनाम गर्न लगाउने, अर्को पार्टीको अर्को पार्टीको झन्डा प्रदर्शन गर्ने, ढुङ्गा प्रदर्शन गर्ने, बल चाहिँ प्रदर्शन गर्ने, तपाईँको सडक प्रदर्शन गर्ने, यातायात क्षेत्रमा त्यस्तै तेरो पार्टी मेरो पार्टी हरेक पार्टी भनेर जुदाउने जुन प्रदर्शन शक्ति एउटा प्रदर्शन थियो, त्यो आज धरानबाट चिराफार भएर गएको छ भनेदेखि त्यो प्रदर्शन आज गुमगाम भएको छ, त्यो प्रदर्शन आज रोकिएको छ। त्यो प्रदर्शनमा आज चाहिँ हर्क साम्पाङ मेयरज्यूको चाहिँ एउटा चाहिँ बिहानीको झुल्के घामको ज्योति छरिरहेको छ भनेदेखि ती चिजहरू अन्धकारमा चाहिँ परेर गएका छन्। आज तपाईँको कुनै पनि पार्टीको चाहिँ नगर प्रमुखै धरानमा हुनुहुन्थ्यो भने आज राजनीतिक दलको ठुलो चाहिँ हाना हान्नुहुन्थ्यो। कार्यकर्ता कार्यकर्ताको बिचको भिड के हामीले नदेखेको हो? हामीलाई थाहा छैन।
एउटा वडा अध्यक्ष हुँदाखेरि पनि तपाईँको वडामा पनि तपाईँको पार्टी प्रदर्शन, शक्ति प्रदर्शन, पार्टीको शक्ति प्रदर्शन हुन्छ। आज तपाईँको चाहिँ ती चिजहरू सबै धरानमा भुलेको अवस्था छ र ती चिजहरू चाहिँ अब मासिएर गएको अवस्था र जनताले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ ज्ञान लिएको अवस्था छ। तर त्यस्ता चिजहरू मासिनुपर्छ। अब धरानमा मात्रै होइन, नेपाल अधिराज्यभरि यस्ता नकारात्मक चिजहरू र जनतालाई चाहिँ भ्रम फैलाउने चिजहरू, जनतालाई नोक्सान हुने चिजहरू अब मासिएर जानुपर्छ। जनताको भविष्य के हो, भविष्य कसरी अगाडि बढाउन सकिन्छ, राष्ट्र र राष्ट्रियता के हो, त्यो राष्ट्रियतामा बस्ने जनता के हुन् र उहाँहरूले के चाहेका छन्, के आवश्यकता छ भन्ने कुरो 10 वर्ष जनयुद्ध कालमा पनि जनताले चाहिँ ज्यानको बाजी राखेर बन्दुक बोकेर हिँडे, त्यसले पनि सफल भएन। हो, केही परिवर्तन ल्याएको छ, यसको हामीले सम्मान गर्नुपर्छ। तर तपाईँको जनताले चाहे अनुसारको नारा, जनतालाई चाहिँ आवश्यकता अनुसारको नारा त्यतिखेर चाहिँ घन्काइयो, नारा बनाएर हिँडियो, तर त्यो नारामा सीमित रह्यो। पदमा गएका व्यक्तिहरू पदमा लिप्त हुनुभयो, जसलाई पद पुगेन, जसलाई चाहिँ भाग बन्न पुगेन, उहाँहरू चाहिँ बाहिर बसेर आन्दोलन गर्न तयारी गर्नुभयो। फाइदा के भयो त? आखिर जनतालाई त जहाँको त्यहीँ त्यही समस्यै समस्या भयो। र नेपालको अहिलेको संविधान खारेज हुनुपर्छ। यो मेरो पनि अहिलेको यो मेरो पनि संशोधन, सरी खारेज होइन, संशोधन हुनु पर्यो।
संशोधन हुनु पर्यो
किन संशोधन हुनु पर्यो भन्नुहुन्छ भनेदेखि आखिरी दुईवटा पार्टी तिनवटा पार्टीले देश चलाउने हो।
के विषयमा चाहिँ?
दुईवटा पार्टी तिनवटा पार्टीले चाहिँ आमाबाट दाइजो लिएर आएको, बाउबाट अंश लिएर आएको नेपाल हो यो। र ती नेपाली नागरिकहरू सीमित व्यक्तिहरू मात्रै हुन्। अहिले तपाईँको चाहिँ यो दुईवटा तिनवटा पार्टीले चाहिँ एउटा चाहिँ सरकार बनाउने, एउटा चाहिँ तपाईँको चाहिँ संसद चाहिँ गठन गरेर सीमित पैसाको कारोबारमा चाहिँ ती संसदहरू गठन गर्ने र देशलाई नै अहिले चाहिँ तपाईँको चाहिँ एउटा अन्धकारमा पुर्याइसकेका छन् दुईवटा पार्टी तिनवटा पार्टी। आखिरी माओवादीले त्यो किन अडान लिन सकेन? पहिले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री के ल्याउने भनेर बस चलाएको हामीले सुनेका थियौँ, बुझेको थियौँ। आज त्यो विषयमा किन अडान लिन सकेन? कमाउनको लागि यहाँ हामीले हेर्दै जाँदाखेरि राजतन्त्रदेखि अहिलेसम्मको व्यवस्था हेर्दै जाँदाखेरि आफ्ना दाजुभाइ नरनाता नाला आफ्ना छोराछोरीलाई मात्रै व्यवस्थापन गरियो र व्यवस्थित गरियो र जसरी हुन्छ मेरो छोराले जित्नु पर्यो चुनाव, मेरो छोरीले जित्नु पर्यो चुनाव, मेरो भाइले जित्नु पर्यो चुनाव, मेरो ससुरालीले जित्नु पर्यो चुनाव, जसरी भए पनि ससुरालीको मान्छे सम्बन्धित ठाउँमा पुग्नु पर्यो, छोरा पुग्नु पर्यो, छोरी पुग्नु पर्यो, आफ्नो नरनाता नालाको व्यक्ति पुग्नु पर्यो भन्ने खालको भावनाबाट बाहिर निस्किएर अब राष्ट्रलाई निकास दिनुपर्छ भन्न चाहन्छौँ हामी जनताहरू। र यो भावनाले आज के समस्या निम्त्याएको छ भन्नुहुन्छ भने सीमित व्यक्तिहरूलाई मात्रै फाइदामा लगिएको छ। र ती सीमित व्यक्तिका व्यक्तिहरू जो प्रधानमन्त्री, राष्ट्रपति अथवा विभिन्न मन्त्रीहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै सीमित धारमा लगियो। आज राष्ट्र र राष्ट्रियता, आज जनता, आज कर कहाँ पुगिसक्यो, करको विषय किन उठ्दैन, डिजल पेट्रोल कहाँ पुगिसक्यो, हरेक अब लाखौँ लाख हर्क साम्पाङ नेपालमा जन्मिनुपर्छ। हर्क साम्पाङभन्दा विकल्प अरू छैन। किनभने यो महँगी कसले नियन्त्रण गर्ने अब आउँदो दिनमा? यो महँगी के हो भनेर जनताले किन बुझ्नु सकेको राखेको छैन, नेताले किन बुझिराख्नु सकेको अवस्था छैन, शिक्षा कहाँ पुगिसक्यो, औषधि उपचार कहाँ पुगिसक्यो, यातायात कहाँ पुगिसक्यो, रात दिन सत्तामा बसेर भाडा बढाउने मात्रै काम र जनतालाई ट्याक्स लगाउने मात्रै काम केन्द्रले गर्नु हुँदैन। र केन्द्रमा अब चाहिँ अनगिन्ती हर्क साम्पाङ जस्ता व्यक्तिहरू उदाउनुपर्छ, उहाँहरूको जन्म हुनुपर्छ र मात्रै देशले निकास पाउँछ, त्योभन्दा विकल्प छैन। आज श्रममा तपाईँको यहाँ जातीय विभेद छ, धार्मिक विभेद छ, यहाँनिर कुनै चाहिँ निमुखाको विभेद छ, धन सम्पत्तिको विभेद छ, तर राजनीतिमा यो छ, त्यो हुनु हुँदैन। र यो जुन एउटा चाहिँ नयाँ सङ्गठन बन्दैछ, यो सङ्गठनले अवश्य पनि गरिब, धनी, धर्म, संस्कृति सबैको सम्मान हुन्छ भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ। महिला, जनजाति, आदिवासी, मुस्लिम, क्रिस्चियन, बौद्ध हरेक व्यक्तिहरूको सम्मान हुनुपर्छ हरेक क्षेत्रमा। यहाँ नजानिदो तरिकाले, थाहा नपाउँदो तरिकाको ठुलो विभेद छ नेपालमा। यो विभेद हुनु हुँदैन। अब सिर्फ श्रमले नि नेपालमा चाहिँ शासन गर्नुपर्छ, श्रम नै राष्ट्र र राष्ट्रियताको संरक्षण हो भन्न चाहन्छौँ हामी।
हस्, धन्यवाद सर।
हवस्।
ल साथीहरू सबैजनाले भनौँ। ल आज सहभागी सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरूलाई अनुरोध छ। अब हाम्रो कार्यक्रम लगभग अन्तिम अन्तिम हुने बेला भइसकेको जस्तो लाग्छ, किन भन्दाखेरि मेयर साहबले 9 बजीसम्म भन्दै हुनुहुन्थ्यो होइन।
सूचनाले 9 बजीसम्म भनेकोले गर्दाखेरि अलिक चाँडो चाँडो सक्नुपर्ने छ हामीले। अब सकेसम्म साइड साइडमा गाडीहरूलाई चाहिँ मध्यनजर गरेर हामीले सुरक्षित भएर काम गर्नुपर्छ साथीहरू।